आज पनि फेरि कफी बौद्धमा।
त्यो फेरिकामा देखाउँदा भइहाल्छ त। ल म बनाइदिन्छु। ल मिसेस रमिला चाहिँ बौद्धको पद्मा होटलमा आएर कफी खाँदै। 3 डेज भइसक्यो हामीले कफी मात्र पिएको, हेल्थ बिग्रेला भन्ने।
आज चाहिँ लास्ट डे छ।
क्याफे लाते कस्तो छ, दामी। यहाँबाट।
ड्याममै त।
उसको
स्यान्डविच पनि अरूले मन पराउँदा अरे खानु।
के स्यान्डविच त खासै ठिक ठिक
स्यान्डविच खाऊ न टोकेर।
ट्राई गरौँ न ल। न त योभन्दा त अर्कै मिठो छ जस्तो लाग्छ, कक्रक्क फुटेको।
ए पाउरोटी बासी है,
ड्राई रहेछ। ए डढाको पाउरोटी बासी त डेटभन्दा बढी राख्दैन,
बासी भनेको यसो होइन भनेको मतलब तताएको हुँदैन ऊ जस्तो भनेको।
तताएर दिन्छ नि उताको स्यान्डविचहरू तताएर, तर ड्राई रहेछ है त।
खाँदै नखानु म,
कहाँ नखाने यत्रो धेरै।
खासै मन पर्दैन म।
एउटा वर्ड हाम्रो हौवा हो भने जस्तो।
त्यो त अलिक अगाडिको होइन?
राईहरूको चाहिँ हौवा हो भन्छ, हामीले भन्छ, उनीहरूको चाहिँ के बोल्छ ठ्याक्कै त्यो घरदेखि उसले गायो अनि के भन्दैछ त्यो ला हौवा।
ए, त्यो गीत एउटा टिकटकमा भाइरल भयो होइन?
दिदीले जित्छ भने मेरो मामाजीले त मन पराएर होइन, धोती लाउँदा कसले जित्नु भयो, अर्कोलाई जित्नु।
यो म आधी मात्रै खान्छु।
नै नखाने म नखाने र हेर्दै
खानु अर्को खाँदा फुल हुँदैन।
होइन।
एक चम्चा खानु।
हेर्दै चिज हालेर क्रिम होइन चिज पानी
कुन चाहिँ?
उयो माथिको बुट्टा जस्तै बनाएको लाग्छ हौ मलाई।
कुन चाहिँ?
यस्तो यस्तो
अनि बुट्टा त कसरी हान्दै थियो अस्ति
तर बुट्टा जस्तो अनि बुट्टै हो हुन चाहिँ हामीले माथिबाट देख्दा चाहिँ त्यो के
फोहोर जस्तो होइन? उनीहरू यस्तो एउटा बट्टामा लगाएर स्वाट्ट फाल्दै थियो। एकचोटि उ गर्नु
कत्रो एरियामा हुन्छ नि है।
मैले यता यता घरमा हुँदा त यही मात्रै थियो, पुरै
त्यही त है।
तिनचोटि कि सातचोटि कोरा लाउने कि
ए आठ कति बजी लाउँछ तिनचोटि एकचोटि।
सेवा पनि लाउँछ।
त्यो एकचोटि के बेलामा अनि तिमीहरू आएको क्या त्यो बनाएको क्या त त्यो
बुद्ध जयन्तीहरू
कुन बेलामा त्यो के बेलामा चाहिँ कति धेरै कोरा लाउँछ, कति दिनसम्म।
ग्यालको लोसारहरू खोला लोसार।
एउटा के टाइम हुन्छ क्या, स्वयम्भूमा लाउँछ, कोरा लाउने टाइमै हुन्छ 15 दिन कि एक महिना। बिहान 3 बजे 2 बजे उठेर आयो भने त्यो त रातभरि कोरा लाउँछ क्या बेलुकादेखि स्वयम्भूमा।
ए
अनि चिया बाँड्ने, चिया बाँडेर आउँछ, खाना खाएर। सङ्गीताले कुरा गर्छ त।
एक्कासी नखाने। यही मात्रै चम्चा मात्रै खाँदा व्रत पो हुँदो रहेछ।
हेर्दै उठ्यो
हो।
भन्छ।
चक्लेटै जस्तो छ नि, गुलियो छैन।
कत्रो धेरै कहाँ सिक्यो होला नि यस्तो? के जात रहेछ?
दुईवटा कास्ट हो।
मान्छेले कमाउँछ कहाँ कहाँबाट के के हुन्छ नि, हाम्रो चाहिँ एक महिना सिक्यो, यहीँ सिकेको हो र।
होइन, यहाँ त जब हो
म कसलेको साथीले गइरहेको
होइन, त्यो सिक्ने ठाउँ कहिले कहाँ छ भनेर खालि थाहा हुनुपर्छ नि त। उनीहरूसँग कन्ट्याक्ट गर्ने ऊ होला नि त। अनि कहाँ कहाँ ठाउँमा जब पनि खोजिदिने काम गर्छ।
सिक्ने मौका पाएँ।
फिनिस्ड, केही पनि रहेन।
मिठो धेरै भयो क्या फिनिस्ड। खान पुगेका।
त्यस्तै भयो।
मैले निकाल्दै गर्छु।
ए म त कहाँ खै यहाँनिर चाहिँ मागो भने मात्र दिन्छु, पहिला पनि मागेको अनि मात्र थियो।
आज सपिङ गरेँ।
सपिङ पनि टन्न छ, अनबक्सिङ गर्ने बेला भयो सपिङ।
मान्छेहरू यत्रो सानो सानो
के भन्नु है।
के भन्नु, आफ्नो रुम चाहिँ 40,000 भन्नु पनि पर्ने।
होइन यो उ त के अरे डाटा अनै रहेछ त।
ला।
धागो निस्किन्छ अरे, अनि त्यो धर्म हो।
ए
अन्त जहाँ पनि यो ध्वजा लगाएको हुन्छ नि।
लाउँदाखेरि सबै कलरको हुँदो रहेछ नि त।
अन्त अब त्यहाँ आफ्नो आफ्नो गोत्रो हेरेर लगाउँछ। उनीहरूको लामा अक्षरबाट आफ्नो उहरू लेखेको हुँदो रहेछ। अनि जहिले वारी र पारी चाहिँ किन झुन्डाएको भनेको मैले त्यो मान्छे दाइलाई। अनि त्यो चाहिँ जति हावाले हल्लाएर त्यो धागो निकाल्यो, अनि त्यो चाहिँ धर्म गरेको।
ए
अनि पुरानो भएपछि त्यो धोजा धोजा हुन्छ नि त त्यो।
कति धेरै लगाएको छ अस्तिको लोसारमा।
यहाँ अनि उता माथि त कति लगाएको छ त नि जगडोलमा, त्यो यतापट्टि हामी जाँदा।
जङ्गलमा रुखहरूमा चाहिँ मनपर्छ क्या मलाई। अब जानु होला है
आजको दिन पनि सिद्धियो। हरेक दिन चाहिँ नयाँ बिहानी होइन, नयाँ जोस जाँगर लिएर आओस् भनिन्छ, त्यस्तै आइरहेको छ आजसम्म।
बौद्धको।
स्वस्थ रहौँ, खुसी आफै हुने हो।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
व्यस्त त के व्यस्त हिँडिरहेको छु जहिले, सिनको भाँचेको छैन ओह्रदेखि पर। आज चाहिँ साँच्चै हो कपडा धोएँ, ए वा गएँ म, भिडियो बनाएँ, एउटा भ्लग बनाएँ।
वाक्कको भिडियो छ।
आज हाल्नु पाएन यता घुमेर
आज भ्याइएला जस्तो छैन भोलि।
भात भटेनीमा प्याज किनेर ल्याएको। 1 केजी बढीको 47 रुपिस भयो,
अलिक सस्तो।
37 थियो प्राइस चाहिँ।
अरू के के किन्नुभयो?
अरू
ए अनबक्सिङ
त्यहाँ प्यान्ट छ।
भ्लग चाहिँ बनाइएन किनेको।
अब यो त लगाएकै आउँछ अनि के गर्नु। यस्तो
गर्मीलाई शीतल शीतल।
यो लगाएपछि म कस्तो देख्छु? म यो लाएर कहाँ जाने हो खासमा?
खोइ
घुम्न जाने
फर्किने गरी जान्न जहाँ गए पनि। अस्ति उसले पहिला चाहिँ नजाऊ जाने भए पनि भन्दै थियो त्यस्तै होइन
के मलाई? ए
वाइफलाई जहाँ गए नि जाऊ, पहिला चाहिँ नजाऊ भन्दै।
ए अब चाहिँ जाने हामी। हाम्रा छोराहरू के गर्दैछन्? मेरो त ठुलो भइसक्यो बुहारी ल्याउनु बेला, नाति चाहिँ सानो छ, तर म हजुरआमा पनि भइसकेको नि
गाह्रो छ यहाँलाई।
नाति।
ल हिँड्नु।
यो चाहिँ खत्रै देखिन्छ जस्तो छ,
स्टोनको
यो घोटेर बनाउनु। अब एक लाइन लाउनु पर्छ नि।
ढिलो हुने हो कि? ल हिँड्नु।
फर्किन्छ।
दिल्लीसम्म काठमाडौँबाट कति
दिल्लीसम्म काठमाडौँबाट कति
सानो सानो बच्चा लिएर पनि आएको।
होला है नानी, हेर त। यो टाइट भयो जस्तो। बच्चाले नै सल्लाह गर्नुभयो कि क्या?
अर्कालाई
अनि हेर न, अनि उनीहरू त हेर, यहाँ राति घुम्न नै मन पर्नु पर्यो। उठ्यो हात
बिचराहरू दाजुबहिनी होला नि
समाएर हिँडोस् आफूलाई माया गर्ने मान्छेले।
भनेपछि लभ गर्नु मन लाग्दैछ। म चाहिँ बुढेसकाल लाग्यो।
बुढेसकालमा त झन् धेरै माया चाहियो, केयर गर्नुहोस् होइन भन त।
होइन होला।
उमेरमा त सबले गर्छ नि, त्यत्तिकै पनि के अरे वैँसमा स्याल पनि घोरले हुन्छ अरे। अनि मान्छे त उसै पनि राम्रो
बुद्ध धर्मावलम्बीको अगाडि त्यस्तो बोल्नु हुँदैन।
आमा
काम क्रोध लोभ मोह सबै कुराबाट टाढा रहनुपर्छ अरे क्या।
मायाले संसार थाम्दैन भन्छन् हाम्रा किराँती भाइ होला हामीभन्दा त धेरै। यो चाहिँ
यो बास्नाले ऊ हुन्छ अरे नि त, रोगहरू जान्छ अरे।
साह्रो घरतिर यस्तै बासा भने
धुप रहेछ होइन।
के पो हो के हो
म यहाँ डोरीतिर जाँदैछु है।
लडौला। आमा यिनी राति आएको त घरतिर त बस्छ होला नि
अँ पुवालतिर बस्छ होला।
परेवाको।
ऊ उता माथि
आमा कति
त्यस्तोमा बस्दो रहेछ।
आमा हेर न, बबल टी भनेर त खत्रै माथि नै लेखेको रहेछ।
Bubble tea coffee.
यो चाहिँ चाइनिज होटल जस्तो छ, ए कोरियन।
टिबेट देखिरहेछ।
नाम त जान्दैन। आज के रहेछ हामीले कति बालेन।
केही होइन नि, त्यत्तिकै पनि बाल्छ नि मान्छे।
घरमा मनदेखि गर्छु। यो टोपी किनौँ कि?
हे भगवान्, जे देख्यो त्यही फुल किनौँ कि जस्तो पनि लाग्दै होला।
यो टोपी चाहिँ हाम्रो सिक्किमवाली सेम्मीको धेर छ।
यो टोपी देख्दा सिक्किमवाली सिस्टरको याद आयो अरे।
काम गर्छ त्यो लगाएर घाम सेल्ने लगाएर। तर त्यो यहाँ झुन्डिने चाहिँ मलाई ठिक लाग्यो, एक खालको त उडी जाँदो रहेछ है।
झुन्डिने बान्ने
अँ
कहीँ बिचबाट निक्लिने ठाउँ थियो नि। ल अब चाहिँ जानुपर्छ है सरासरी।
ओके छ त।